म यो बुझाउन पनि चाहन्छु म यो सबै निर्णयहरू सभामुख महोदयलाई। र यसरी जुन किसिमको पूर्व निर्णयहरू लत्याइयो र त्यो क्षेत्रका प्रतिको जुन उपेक्षा भयो र सुनवाई भएन, त्यसको विरुद्धमा र त्यसको विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु। समय कम छ र आजका निर्धारित सबै मन्त्रालयहरूमा टिप्पणी गर्न समय छैन, त्यसकारणले म संक्षिप्त रूपमा प्रधानमन्त्री कार्यालय र योजना आयोगका बारेमा संक्षिप्त टिप्पणी राख्दछु र त्यसपछि भौतिक योजनातिर प्रवेश गर्छु। सम्माननीय प्रधानमन्त्रीजी योजना आयोगको पनि अध्यक्ष हुनुहुन्छ र आफ्नो मन्त्रीमण्डलको त प्रधानमन्त्री हुनु नै भयो। योजना आयोगले धेरै लामो समय लगाएर एउटा मापदण्ड कार्यविधि बनायो। आयोजना वर्गीकरणको आधार र मापदण्ड 2080 भनेर क्याबिनेटले पनि पास गर्यो। तर यो सबै साथीहरूले भनिसक्नु भएको छ, योजनाको छनौट जुन जसरी भयो, साना साना टोलका सडकहरू पनि सङ्घले हेर्न थालिरहेको छ र अत्यन्त महत्त्वपूर्ण सडकहरू जो सङ्घले छोड्नै हुँदैन थियो त्यस्ता सडकतिर कुनै ध्यान गएकै छैन। यदि यसै स्थितिले जाने हो भने यो वित्तीय सङ्घीयता र यो परिवर्तन अनुरूपको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसै चल्ने हो कि भन्ने एउटा दृष्टिकोण बन्न लागिरहेको प्रति म सम्माननीय प्रधानमन्त्रीजीकै विशेष ध्यान आकर्षण गर्न चाहन्छु। उहाँलाई यदि यसले छोएको हो भने उहाँले यसलाई यसै पाला करेक्सन गर्ने योजना केही छ भने जवाब दिँदा सम्माननीय प्रधानमन्त्रीजीलाई म आग्रह गर्छु जवाब दिनुहोस्। कुनै करेक्सन गर्ने योजना उहाँमा छ कि छैन? र अब त्यसो हो भने यो योजना आयोग, मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्रीको कार्यालय जसले यो हेर्नु पर्थ्यो पास गरिसकेपछिको मापदण्ड भयो भएन भनेर, र योजना ब्याङ्क भनेर जुन कल्पना हामीले गरिरहेका थियौँ, अब त्यसको औचित्य छ कि छैन, बाँकी अब आवश्यक छन् कि छैन यी संस्थाहरू, यस्तो एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब सम्माननीय प्रधानमन्त्रीजीले दिनुहोला। त्यो अपेक्षा साथ म अब भौतिक यो पूर्वाधार मन्त्रालयतिर म अर्को टिप्पणी गर्छु। हाम्रो भौतिक पूर्वाधार मन्त्रीजी पुरानो मान्छे हुनुहुन्छ, आफ्नो पार्टी नेकपा एमालेको वरिष्ठ नेता पनि हुनुहुन्छ। मैले भौतिक योजना, भौतिक पूर्वाधारतिर केही विषय लिएर नेपाली सेनाले बनाइरहेको दार्चुलाको तुषारपानी कोठेधार तिङ्कर 79 किलोमिटरको त्यसका निमित्त मैले बहुत गएँ, सम्झना होला। प्रधानमन्त्रीजी र मन्त्रीजीलाई पनि सँगै राखेर पनि कुरा गरेँ, तर भयो के, उहाँलाई यो देशको भूगोलको पनि जानकारी छ कि छैन मलाई शङ्का हुन थाल्यो। म उहाँलाई सोध्न चाहन्छु, यो हाम्रै देशको भूगोल र हाम्रै देशको सीमाभित्र यस्तो भूगोल कहाँ छ जहाँ आफ्नै भूगोल सीमाभित्र एक ठाउँबाट अर्को ठाउँ जानका निमित्त अहिले पनि विदेशी बाटो भएर जानुपर्छ। हाम्रो भूगोलभित्र बाटो बनाउन सकेनौँ, भएको बाटो पनि एक वर्षदेखि बताभुङ्ग भएको छ। हामीले 77 सालदेखि बाटो सुरु गऱ्यौँ, त्यसले पैदल बाटो जुन गोरेटो त्यसलाई पनि सक्यो। अब कुनै विकल्प छैन, हामी इन्डियाको बाटो आज त्यो क्षेत्रका सौका क्षेत्रका सौकाहरू वर्षको दुई पटक बाला बाला ल्याएर आफ्नो गाई वस्तु समेत बोकेर इन्डियाको बाटो दिनौँ दिन हप्तौँ लगाएर आफ्नो सदरमुकाम आउने वा तिङ्कर पुग्ने बाटो भइरहेको छ। यो बाटोले छुँदैन। सभामुख महोदय, यो बाटो, यो क्षेत्र त्यो ठाउँ हो जसलाई हामी चुच्चे नक्साभित्र परेको अवस्था हो, जहाँ लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्रसित जोडिएको त्यो भूगोल हो। त्यो भूगोलका निमित्त चुच्चे नक्सा बनाउँदा जुन किसिमको राष्ट्रिय सहमति थियो, सबै पार्टीहरू हामी एक ठाउँमा उभिएका थियौँ, उभिरहेका छौँ। तर आज त्यो ठाउँको सुविधाको लागि, बाटोको लागि त्यही ठाउँका जनताले र त्यहाँका जनताको प्रति मैले मात्रै यहाँ बोलिरहनु पर्ने हो अनि मात्रै ध्यान आकर्षण हुन्छ। यो सबैको साझा विषय हुन सक्दैन। म सोध्न चाहन्छु हाम्रो भौतिक योजना मन्त्रीजीलाई, उहाँले यसपटक यो बाटोमा कति राख्नु भएको छ? मैले यो रेड बुक हेर्दा पाउँदै पाउँदैन, छैन, नामै छैन। बजेट छोड्नुहोस्, बजेट कति थियो पोहोर गत वर्ष चालु वर्षमा र अब त्योभन्दा बढाउनु भएको छ कि घटाउनु भएको छ त्यो पनि जानकारी छैन, हेर्दा पाइँदैन। बडा दुःखका साथ भन्नु परेको छ। यस्तो अवस्थामा मैले उहाँलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ। अहिलेकै प्रधानमन्त्री पछिल्लो नेपाली काङ्ग्रेस सम्मिलित सरकारमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो सरकारमा भौतिक पूर्वाधार मन्त्रीजी, अर्थमन्त्रीजी सेनालाई दिएको थियो त्यो सडकको जिम्मा। त्यसकारण हाम्रो रक्षा मन्त्रीजी योजना आयोग बसेर एउटा सल्लाह भएको छ, निर्णय भएको छन्। त्यो निर्णय मैले पटक पटक लगेर माननीय मन्त्रीजी कहाँ पुगेको छु, प्रधानमन्त्रीजीलाई राखेर पनि उहाँसित कुरा गरेको छु। निर्णय के थियो भने यो बाटोलाई राष्ट्रिय महत्त्वका साथ रणनीतिक बाटो हो, धेरै दुःख त्यो जनताले भोगेको छ, त्यसकारण यसपटक अब त्यस बाटोमा 5 वर्षभित्र पुरा गर्ने पञ्चवर्षीय कार्ययोजना प्रस्तुत भएको छ। मसित यहाँ पनि छ अहिले, र त्यो कार्ययोजना रक्षा मन्त्रालयले भौतिक मन्त्रालयमा पुर्याएको छ। र यो मिति हेर्नुहुन्छ भने 80/12/22 गते यो पुगेको छ, नक्सासहित यसरी बनाउने सल्लाह भएपछि र बजेट त्यसभित्र राख्नका निमित्त त्यहाँको बजेट शीर्षकलाई छुट्याउने र छुट्याएको बजेट शीर्षकभित्र 5 वर्षीय कार्ययोजना अनुसार पहिलो 2 वर्ष पैदल बाटो नभए ठाउँमा त्यही एलाइनमेन्टमा पहिलो 2 वर्ष 2 मिटर खोलेर ट्र्याक खोल्ने र बाटो कम्तीमा 2 वर्षमा कुन्छा सर्ने बाटो, त्यो नेपालको बाटो हिँड्न मिल्छ, त्यस्तो पैदल बाटो ट्र्याक ओपन गर्ने र त्यस ठाउँका निमित्त लास्ट पोइन्ट छाङ्ग्रो, हुन त तिङ्कर हो तर छाङ्ग्रोमा र तल त्यो तुषार पानीबाट एकसाथ कामहरू गर्ने र दुवै ठाउँमा छाङ्ग्रोमा पनि भारतको अनुमति लिएर, भारतसित हाम्रो पत्राचार भइसकेको छ गत वर्ष नै। मैले हाम्रो सम्माननीय परराष्ट्र मन्त्रीलाई पनि मैले भनिराखेको छु, त्यसको अनुमति लिएर दुईटा कम्प्रेसर, दुईटा स्काभेटर हामीले लास्ट पोइन्टमा पुर्याउने, इन्डियाको बाटो भएर नेपाल वारी ल्याउने र अर्को सुरु भइरहेको बाटोबाट काट्ने र 5 वर्षमा सक्ने, 2 वर्षमा ट्र्याक ओपन गरेर पैदल बाटो बनाउने, यो स्पष्ट हामीले यसरी गरेका छौँ। र त्यसअनुसार हाम्रो पूर्व भौतिक पूर्वाधार मन्त्री यहीँ हुनुहुन्छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ, रक्षा मन्त्री यहीँ हुनुहुन्छ, उहाँहरूलाई सोद्धा हुने विषय हो। हामीसित यो सबै पेपरहरू छन् र भौतिक पूर्वाधार मन्त्रीजीले एउटा निर्णय गर्नुभयो, आफ्नो मन्त्री स्तरीय निर्णय भौतिक पूर्वाधार मन्त्रालयबाट यही छलफल भए अनुसार, ताकि त्यसको निमित्त छुट्टै बजेट शीर्षक खोल्ने र त्यो बजेट शीर्षकमा 5 वर्षीय कार्ययोजना अनुसार बजेट दिने र त्यसमा लाग्ने छुट्टै बजेट जुन पूर्ण लागत छ 3 अर्ब 52 करोड रुपियाँको स्रोत सुनिश्चित गरेर 5 वर्ष पुरा गर्ने। यत्रो यो अहिले पनि मसित छ, 2080 6/8 का दिन यो निर्णय भएको छ। मैले उहाँलाई यो सबै निर्णयहरू लगाएर भेटेँ। सम्झिनुपर्छ, उहाँले सम्झिनुहोला। उहाँका कर्मचारी पनि थाके उहाँले नमानिदिएपछि। मलाई त राम्रो अहिले अनुकूल अवस्था छ लागेको थियो।
मान्य सदस्य, समय सकियो।
हाम्रो भौतिक पूर्व, म 1 मिनट दिन्छु सभा महोदय, भौतिक पूर्वाधार मन्त्री र रक्षा मन्त्री एउटै पार्टीको हुनुहुन्थ्यो। एउटै पार्टीको हुँदा अलिक सहज हुन्छ कि, किनकि उनीहरू दुवैले सबै निर्णय हेरिसकेका छन्। पार्टीको फरक पर्दाको समस्या हुन सक्थ्यो, त्यो पनि भएन। हाम्रो जिल्लाका नेताहरू पनि शीर्ष त्यही केन्द्रीय नेताहरू पनि हामीले भेटेर भनेका छौँ भन्थे, तर यी तिनैजना बसेर के निर्णय भएको रहेछ भन्दा निर्णय त जेरो, गायब छ। त्यस कारणले बहुत दुःख साथमा भन्नु सभा महोदय, यो एउटा राष्ट्रिय महत्त्वको कुरा हो, मेरो मात्रै होइन, यो पक्ष विपक्षको पनि होइन। यस्तो ठाउँका निमित्त अहिले पनि समय छ। म सभामुख महोदय मार्फत एउटा अनुरोध गर्न चाहन्छु, यस्तो इस्युमा कम्तीमा सबै उभिउन्। सभामुख यसको गार्जियन हो हाम्रो संसदको, एउटा सांसदको विषय नबनोस् र यसका निमित्त सरकारको गम्भीर ध्यान राख्नलाई म व्हिपको माग गर्दछु। म यो बुझाउन पनि चाहन्छु, म यो सबै निर्णयहरू सभामुख महोदयलाई र यसरी जुन किसिमको पूर्व निर्णयहरू लत्याइयो र त्यो क्षेत्रका प्रतिको जुन उपेक्षा भयो र सुनवाई भएन, त्यसको विरुद्धमा र त्यसको विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य, समय सकियो।
धन्यवाद सभामुख महोदय।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएछ। के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो? 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो? एसडिजी गोलका कुराहरू पुरा गर्ने गरी आयो? कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानु पचाउनका निम्ति यहाँ बोल्नुपर्ने? अब के हुन्छ, जति आएको छ आएको मध्ये बहुवर्षे हो कि होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। भेट्न पाइएन, कुरा गर्न पाइएन, बजेट त लक हुन्छ नै, मन्त्रालयको ढोका पनि लक भए। ए दुश्मनै त होइन होला हामी पनि, गजब गजब देखियो। यो खालको एउटा स्थिति छ। परराष्ट्रमा पनि कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, विदेशी दूतावासले 20 करोड दिन्छ भनेर हिँडेपछि के को राष्ट्रिय स्वाधीनता? मान्छे ती लाइन लाग्छन् त स्थानीय निकाय, हामी के भएको? त्यो एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। करेक्सन गरौँ भन्छु म, किनभने करेक्सन गर्न मिल्छ होला।
मदन भण्डारी विश्वविद्यालयको बारेमा 1000 पल्ट बोलेँ, प्रधानमन्त्रीलाई प्रश्न सोधेँ, हुन्छ आउँछ गरिन्छ भन्नुभयो, उहाँले स्वादले भन्नुभयो। नीति कार्यक्रममा त आएन, फेरि सम्झाएँ। अर्थमन्त्रीज्यूले काँडा झुक्किएर भन्नुभयो, बजेटको किताब हेर्दा फेरि सिताङ्ग बनाउनु भयो। यस खालको कुराले के हुन्छ? कसका घरमा को बास बस्न गयो विदेश जाँदा 1.5 किलोमिटर बाटोलाई 1 करोडभन्दा बढी पैसा किन राखिदिएको? नाम लिन्न, दुश्मनी किन बोल्ने? सहप्रयोगको मात्रै कुरा गरिदिएको थियो, कानुन बनाइदिएको थियो भने पनि पूर्वाधार निर्माण गर्ने अधिकांश मन्त्रालयको 40% खर्च गर्थ्यो। युटिलिटी करिडोरहरू, सडकको, खानेपानीको, ढलको, विद्युतीकरणको, अप्टिकल फाइबरको, यो त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। कनिका छर्या जस्तो 20 लाखदेखि 25 लाखसम्म पैसा बाँड्या छ, अनि के चाहिँ हुन्छ त? न त्यहाँ पुग्छ न यहाँ रहन्छ। यो कुरा के हो भन्दाखेरि बजेट हाल्ने, पैसा नदिने, यहाँ ढुकुटीमै बस्छ, भइहाल्यो त। त्यस हिसाबले चाहिँ भयो। यसरी उत्पादन, उत्पादकत्व वृद्धि सँगसँगै रोजगारी अभिवृद्धि, व्यापार घाटाको सन्तुलन, समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुने हो कि होइन, एकचोटि गम्भीरतापूर्वक सोच्न अनुरोध गर्न चाहन्छु। मेरो फेरि पनि भन्नु छ, सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? एकदमै डुप्लिकेटेड पनि छ, कैयौँ मन्त्रालयहरूको डुप्लिकेटेड छ। केही मन्त्रीज्यूहरूले त यस्तो गर्नुभएको छ, म किताब त च्यात्दिन्न, किताब बोकेरै आइनँ, यही टेबलमा फिर्ता पनि गर्दिनँ, तर छेउको सियो पनि माझमा कुनै दिन पुग्यो भने त्यो दिन फेरि के भन्नुहुन्छ अरे? धरधरी रुनुहुन्छ कि धारे हात लाउनुहुन्छ कि यो बेठिक भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ? मैले मेरै निर्वाचन क्षेत्रको दुईटा भ्याली, मण्डन भ्याली र पाँचखाल भ्यालीको सिँचाइको कुरा उठाएँ। यहाँ यतिसम्म थाहा छैन मन्त्रीज्यूलाई, सभामुख महोदय, त्यस परियोजनासँग सम्बन्धित विष्णु पौडेल अर्थमन्त्री हुँदैको बेलामा परियोजना अगाडि सारेर त्यसको बारेमा डिटेल सर्वे पनि भइसक्यो। यहाँ अहिले सम्भाव्यता अध्ययन के सूचनामा पनि बस्नुहुन्न? ऊर्जा मन्त्रीज्यूको कुरा गरेको, सूचनामा पनि बस्नुहुन्न। त्यसले के गर्थ्यो होला? मान्छे विदेश जान रोकिन्थ्यो कि? देशभक्तिको आशा जाग्थ्यो कि? परराष्ट्रको नि कुरा गरौँ। हिमाल, हाम्रो हिमाल भारतको जीवन हो, हाम्रो हिमाल चीनको जीवन पनि हो, सुरक्षा पनि हो। किन 10-20 करोड मान्ने? उनीहरूले सुरक्षामा खर्च गर्नु पर्दैन, उनीहरूले पानीमा खर्च गर्नु पर्दैन, यत्तिकै बगेर जान्छ। अरू लाभ पनि लिएका छन्, बाढीको लाभ पनि लिएका छन्। टन्नैसित मागौँ न पैसा, हक हो हाम्रो। त्यो कुरा हामी खुलेर गरौँ। सधैँ किन हाम्रो चाहिँ इच्छाको कुरा नगर्ने, हाम्रो चाहिँ आवश्यकताको कुरा नगर्ने? लाभ बराबरी हुन्छ नि त। त्यस हिसाबले नि सोचौँ। राजदूतहरूको कुरा छ, व्यापारको दुनियाँ हो, नाफाको दुनियाँ हो। त्यसो हो भने हामी के बेच्न सक्छौँ, के लिन सक्छौँ, यो पनि कुरा गरौँ। चालु योजना बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूसित भेट भयो, मेरो एउटै गुनासो छ, जुन परियोजनामा राज्यले 31 करोड खर्च गरेको छ, अब 2 वर्षपछि 1-1.5 करोड पैसाले त्यो जानुहुन्छ भनेदेखि अर्को 62 करोड खर्च गर्दा नि त्यतिको चाहिँ बाटो बन्दैन। त्यो चाहिँ सोचौँ। अर्को पनि गुनासो छ, भौतिक पूर्वाधार मन्त्रालयमा बजेटै कम राख्ने, 1500वटा योजना राख्न पर्ने, पैसा चाहिँ 152 अर्ब दिएर कसरी हुन्छ त? 300 अर्ब दिनु पर्यो नि। शासन त त्यही हो, गृह मन्त्रालयलाई यति भन्नु छ, शासन सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ कि अरू कुरा त्यस्तै हो। कीर्तिनिधि विष्टले एउटा भनेको याद छ मलाई, त्यसैले चलाउँछ, किनभने उहाँले घटना सुनाउनु भएको छ, मैले लेखेको छु उहाँसित इन्टरभ्यू लिँदा।
उहाँ प्रधानमन्त्री हुनुभयो, ठुलो सपना थियो अरे घरदेखि सिंहदरबारसम्म आउने बाटो राम्रो होस्। आउँदा फाइल पनि ठिक छ, कागज पनि ठिक छ, भयो भयो, अब अन्तै बसिया छ, अन्तैबाट गुरुरु आएको छ, फर्केर जाँदा उस्तै छ अरे, दोस्रोपल्ट जाँदा नि त्यस्तै भयो अरे। यस्तो खालको स्थितिमा किन मन्त्रीज्यूहरू बस्ने? अलिकति इन्टरेक्सन गरे पनि हुन्छ नि त, सांसदहरूसित पनि सोधे पनि हुन्छ नि त कि हामी चाहिया नचाहिया मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर। त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो। झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो। एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो, के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ, आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गरिदिए भए हुन्थ्यो। जम्मा 7वटा योजना दिएको छ, भन्दै नभने योजनामा हालिदिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ठिक छ, धन्यवाद सभामुख महोदय। एउटा मात्रै भन्न चाहन्छु, माग्दै नमाने ठाउँ पनि हालिदिएको छ, किन हालिदिया? त्यो चाहिँ लैजानु क्या, त्यो एउटा छ क्या त्यस्तो 2 करोड जस्तो पैसा किन राख्या त्यो? मैले त माया छैन, अब कहाँ र कसले कुन चिरकट त्यो भ्ल्याट हालिदिनु भयो, अब त्यहाँ चाहिँ चाहिएन त्यत्रो, हाल्दा पनि 1 करोड हालिदिए काफी हुन्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ कहिलेकाहीँ, रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए, बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो, बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9 वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिर्कटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्देनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नुपर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नु भएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा 2 भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना, अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा दुईको होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ, हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्देन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ। यो जुन स्थिति बस्यो योलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ। हेर्नुहोस् त, अहिले राष्ट्रिय योजना आयोग भनेर यदि त्यो असंसदीय भाषा हुँदैन भने त्यो आयोगलाई जोकर जस्तो बनाएर राखिएको छ कि छैन? के काम गरेको छ योजना आयोगले भनेको के कुरा यहाँ छ? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो, यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला ल भन्नुहोस् त। यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति, कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि। म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो, कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि।
कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने अनि ठर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ संशोधन गरेर मिलाउँला पठाउँला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।